आज चाहिँ म तपाईहरुलाई हाम्रो यो माइक्रोसफ्ट अफिस प्याकेजमा माइक्रोसफ्ट अफिस वर्डबाट कसरी सिधै पिडिएफमा सेभ गर्न मिल्ने बनाउन सकिन्छ भन्ने कुरा म तपाईलाई आज देखाउँदैछु। यसको लागि हामी पहिला सफ्टवेयर को पार्टतिर जाउँ। यसमा हामीले एउटा प्लगइन इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि माइक्रोसफ्ट वर्ड पिडिएफ प्लगइन यो मैले सर्च गरेँ गुगलमा। यसले माइक्रोसफ्ट अफिस 2007 देखिको लागि चाहिँ नि 2007 को लागि यसले प्लगइन दिन्छ, हामीलाई सजिलो बनाउँछ। अब जस्तै यसलाई डाउनलोड गरौँ हामीले। यसलाई डाउनलोड गरिसकेपछि हामीसँग यो इन्स्टल भयो। हामीसँग एकदमै थोरै 934 केबीको मात्रै फाइल छ। यसलाई चाहिँ हामी इन्स्टल गर्न सक्छौँ। यसलाई हामीले इन्स्टल गरिसकेपछि अब यो एकदमै सानो फाइल हो, त्यसै कारणले यो धेरै समय लाग्दैन इन्स्टल हुनलाई। त्यसपछि हामी यो वर्डमा जाउँ। यहाँ जस्तै लेखिएको छ, नेपाली हामी रहुँला कहाँ नेपाली नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यो फाइललाई पिडिएफमा कसरी सेभ गर्ने भनेर म तपाईँलाई देखाउँदैछु। अब हामी जाउँ फाइलमा, त्यसपछि सेभ एजमा हामीले क्लिक गरेपछि अदर फर्म्याट्समा हामी क्लिक गरौँ। अदर फर्म्याट्समा गइसकेपछि हामीले सेभ गर्न चाहने अरू फर्म्याटहरू जस्तै पिडिएफमा तपाईँको अघि थिएन, अहिले यो देखाउँछ किनभने हामीले यो प्लगइन इन्स्टल गरेका छौँ। अब जस्तै पिडिएफमा हामीले क्लिक गऱ्यौँ। अब हामी यसलाई केही नाम दियौँ, जस्तै नेपाली हामी। अब हामीले यसलाई सेभ गर्ने हो भने सिधै यो फाइल चाहिँ पिडिएफमा सेभ हुन्छ। यसबाट हामीलाई कुनै पनि झन्झट हुँदैन कन्भर्ट गरिरहनलाई, हाम्रो वर्डको फाइललाई कन्भर्ट गर्नलाई अनलाइनमा जानुपर्ने कतिपय अवस्थामा त्यस्तो हुनसक्छ। हामीले पिडिएफमा लानको लागि यो चाहिँ एकदमै सजिलो झन्झट रहित तरिकाले चाहिँ नि तपाईँले सिधै वर्डबाट सेभ एज गरेर नै पिडिएफमा लान सक्नुहुन्छ। यसको लागि मैले तपाईँलाई अघि देखाइसकेको छु, यो माइक्रोसफ्टले दिएको यो एडिट तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ तपाईँको कम्प्युटरमा। त मैले तपाईँलाई देखाएँ 2007 को माइक्रोसफ्ट अफिसको लागि। तपाईँले यो जस्तै अरू प्याकेजहरूको लागि पनि तपाईँले सफ्टवेयर पाउन सक्नुहुन्छ। यसको सबै तपाईँले डाउनलोड गर्न सक्ने लिङ्कहरू मैले यो भिडियोको तल राखेको छु।